सदनमा नियमित प्रक्रिया अनुसारको बजेट प्रस्तुत त भएको छ, तर बजेट अग्रगामी बजेटको रूपमा आएको छैन। बजेट रूपमा यथास्थितिवादी बजेटको रूपमा रहेको छ, तर सारमा हेर्ने हो भने यो बजेट अझै पक्षकामी प्रकारको देखिन्छ र मुलुकको स्रोत साधनको हिसाबले राजस्व जति सङ्कलन हुनुपर्ने हो हुन सकिरहेको छैन र बजेटको आकार अत्यन्तै ठुलो आकारमा आएको छ। राजस्व सङ्कलन अत्यन्तै न्यून छ, राजस्व चुहावटको समस्या छ र अनियमितताको समस्या छ। त्यसले गर्दाखेरि जति राजस्व उठ्नुपर्ने हो त्यो राजस्व उठिरहेको छैन। राजस्वले सामान्य चालु खर्च पनि धान्न सक्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि विकास खर्च लगायतका सबै अरू अन्य खर्चहरू ऋणबाट धान्नुपर्ने देखिन्छ। ठुलो आकारमा चाहिँ घाटा बजेटको रूपमा लिएर आएको चाहिँ छ। त्यसले मुलुकमाथि ऋणमाथि ऋण थोपर्दै जानेवाला छ। पुँजीगत खर्च हुन सक्ने अवस्था देखिरहेको छैन। उत्पादनका गतिविधिहरू, क्रियाकलापहरू, कृषि उत्पादन, औद्योगिक उत्पादन लगायतका उत्पादनका कार्यक्रमहरू एक प्रकारले शून्य छ। त्यसकारणले उत्पादनका क्रियाकलापहरू बिना चाहिँ मुलुकको अर्थतन्त्र अगाडि बढ्न सक्दैन। त्यस कारणले गर्दाखेरि अब त्यति मात्र होइन, उत्पादनका सेक्टरका क्रियाकलापहरूलाई अझ निजीकरण गर्ने, 2048 सालमा जसरी नेपालको इतिहासमा निजीकरणको एउटा ठुलो प्रक्रिया सुरु गरेर चाहिँ नेपालको अर्थतन्त्रलाई टोटली चाहिँ एकाधिकार दलाल पुँजीपति वर्गको हातमा पुर्याउने काम गरेको छ। त्यही क्रम चाहिँ अहिले पनि निरन्तरता छ। त्यही क्रममा अब अहिले पनि 7वटा प्रतिष्ठानहरूलाई निजीकरण गर्दै लैजाने दिशातर्फ लैरहेको छ। त्यसै नै यो बजेट बिचौलियाहरू, दलाल पुँजीपति वर्गहरू, एकाधिकार दलाल पुँजीपति वर्गहरू, एजेन्सीहरूलाई प्रोत्साहित गर्ने प्रकारको बजेटको रूपमा आएको देखिन्छ। पहिलो कुरा त्यो। दोस्रो कुरा, सदनमा नै अहिले मुलुकको समस्या भनेर भनेको कमिसन तन्त्रको समस्या हो, भ्रष्टाचारी तन्त्रको समस्या हो। राज्यका बजेटहरू चुहावट भएर, राज्यका स्रोत साधनहरू चुहावट भएर दुरुपयोग हुने समस्या हो। त्यसकारणले गर्दाखेरि यो समस्यालाई पहिचान गरेर गत 18 महिना अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा रहेको संयुक्त सरकारको बेलामा भ्रष्टाचार विरोधी अभियान सुरु गरेको थियो, कमिसन तन्त्र विरोधी अभियान सुरु गरेको थियो, विभिन्न छानबिनका प्रक्रियाहरू सुरु गर्ने प्रक्रियाहरू चलेको थियो। पछिल्लो समयमा त्यही भ्रष्टाचारीको प्रक्रियाबाटै जब बढ्दै गइसकेपछि, छानबिनका प्रक्रियाहरू बढ्दै गइसकेपछि सरकार परिवर्तनको स्थितिमा पुग्यो, भ्रष्टहरूको रक्षा गर्ने प्रक्रियाबाट गयो। त्यस कारणले भ्रष्टहरू रक्षा गर्ने प्रक्रियाबाट गएको हुनाले अहिले सुशासन गम्भीर सङ्कटमा परेको छ। मुलुकमा सुशासन कायम हुन सकेको छैन, भ्रष्टहरूको रक्षा गर्ने प्रक्रिया बढिरहेको छ। यही क्रममा पछिल्लो समयमा तपाईँको अध्यागमन कार्यालयको कुरा उठेमा हुने भ्रष्टाचारीका कुराहरू उठेको छ, सेटिङका कुराहरू उठेको छ, विदेशमा जाने चाहिँ भिजिट भिसामा जाने चाहिँ नागरिकहरूबाट विभिन्न ढङ्गले चाहिँ असुल उपर गर्ने प्रकारका गैर कानुनी रूपले असुल उपर गर्ने खालका कुराहरू उठिरहेको चाहिँ छ। यी विषयहरू के हुन् भन्ने कुराको सत्य तथ्य पत्ता लगाउनका लागि छानबिनको जरुरी छ। छानबिन गर्नलाई सदनमा प्रतिपक्षहरूबाट आवाज उठिरहेको छ, तर यो छानबिनको प्रक्रिया व्यवस्थित ढङ्गले अझै पनि अगाडि बढ्न सकिरहेको छैन। त्यस कारणले गर्दाखेरि यतिखेर सुशासनको गम्भीर समस्या छ र भ्रष्टहरूको चाहिँ तपाईँको हालिमुहाली छ, कमिसन तन्त्रको हालिमुहाली छ। मुलुकको अर्थतन्त्र, मुलुकको राज्य संयन्त्र, राज्यतन्त्र भ्रष्ट र कमिसन तन्त्रहरूको बोलाबाला र हालिमुहाली छ। सरकार तिनैको एउटा गोटी बन्ने प्रक्रियामा गइरहेको छ, तिनैको कठपुतली बन्ने प्रक्रियामा गइरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी निरन्तर रूपले सुशासनको पक्षमा आवाज उठाइरहेका छौँ। अर्को कुरा सङ्क्रमणकालीन न्यायसँग जोडिएका विषयहरू पनि उठ्यो। खास गरिकन अस्तिको दिन सर्वोच्च अदालतको संवैधानिक इजलासबाट भएको फैसलाको कुराको आधारमा सङ्क्रमणकालीन न्यायसँग जोडिएको काभ्रेको जनयुद्धकालमा घटेको घटना, अर्जुन लामासँग जोडिएको घटनाको सन्दर्भमा हाम्रो पार्टीका उपाध्यक्ष अग्नि सापकोटासँग जोडिएको मुद्दाको सन्दर्भमा अस्ति एउटा आदेश दिएको छ, फैसला भएको देखिन्छ। यद्यपि फैसलाको संक्षिप्त पाठ पनि आएको छैन। पूर्ण पाठ त अब नेपालको न्याय प्रणालीमा पूर्ण पाठ त महिनौ दिनसम्म के अरे 5-7 महिना हुँदा पनि पूर्ण पाठ नआउने प्रकारको देखिरहेको छ। त्यसले गर्दाखेरि पूर्ण पाठ त कहिले आउँछ आउँदैन, कति विलम्ब हुन्छ अझै ठेगाना छैन। संक्षिप्त पाठसम्म पनि आएको छैन। संक्षिप्त पाठसम्म पनि नआएको हुनाले चाहिँ अहिले नै टिका टिप्पणी गर्ने विषय त त्यति धेरै देखिँदैन। तर पनि मिडियाहरूमा आएका खबरहरू अनुसार चाहिँ मिडियाहरूले रिले गरेका सूचनाहरूको आधारमा चाहिँ तिनवटा मुद्दा थियो। त्यो दिन चाहिँ तिनवटा मुद्दा खास गरिकन अग्नि सापकोटासँग जोडिएका मुद्दाहरूको सन्दर्भमा तिनवटा मुद्दा थियो। तिनवटा मुद्दा विभिन्न ढङ्गले एउटै बेन्चमा राख्ने, एउटै संवैधानिक इजलासमा राख्ने र त्यो एकैचोटि सँगै राखेर फैसला गर्ने प्रक्रियामा संवैधानिक इजलासमा पुगेको अवस्था थियो। तिनवटा मुद्दामा पहिलो मुद्दा चाहिँ तपाईँको यो मलाई लाग्छ कनकमणि दीक्षितले एउटा रिट निवेदन दिएर खास गरिकन चाहिँ यो अर्जुन लामासँग जोडिएको ज्यान केसमा मुछिएको पात्र हाम्रो उपाध्यक्ष कमरेड अग्नि सापकोटालाई राज्यको पदमा चाहिँ राख्नु चाहिँ यो गम्भीर रूपले चाहिँ अदालतको मानहानि हुन्छ, अपहेलना हुन्छ भनेर एउटा मुद्दा त्यो टाइपको मुद्दा परेको रहेछ। र त्यो मुद्दाको चाहिँ त्यही संवैधानिक इजलासले त्यो मुद्दा खारिज गरेको छ, त्यो रिट निवेदन खारिज गरेको छ भनेर भनिएको छ त्यो मानहानिसँग जोडिएको मुद्दाको सन्दर्भमा। अब दोस्रो मुद्दा सुशील प्याकुरेल लगायतकाले चाहिँ पेश गरेको मुद्दामा यो अर्जुन लामासँग जोडिएको मुद्दा, अग्नि सापकोटासँग जोडिएको मुद्दा चाहिँ यो गम्भीर चाहिँ तपाईँको मानवाधिकार उल्लङ्घनसँग जोडिएको विषय भएको हुनाले यो टिआरसीको क्षेत्राधिकारभित्र पर्दैन, यो रेगुलर कोर्टभित्र नियमित अदालतभित्र पर्छ। त्यसैले नियमित अदालतभित्र पर्ने मुद्दा भएको हुनाले त्यही अनुसारको आदेशको परमादेशको माग गरेको अवस्था भन्ने चाहिँ सुनिन्छ। र त्यो आदेशलाई चाहिँ पनि अस्तिको संवैधानिक इजलासले बदर गरेको भन्ने छ। यसको क्षेत्राधिकार चाहिँ रेगुलर कोर्टभित्र हुन त व्याख्या त आएको छैन, त्यो बदर मात्रै गरेको भन्ने छ। यसको तात्पर्य चाहिँ टिआरसी क्षेत्राधिकार आकर्षित हुन्छ, यो रेगुलर कोर्टको चाहिँ क्षेत्राधिकार आकर्षित हुँदैन भन्ने प्रकारको प्रारम्भिक रूपमा कुरा सुन्दाखेरि चाहिँ त्यो कुरा सुन्नमा आएको छ। त्यस कारणले गर्दाखेरि यदि त्यसो हो भने त्यो मूलत ठिकै भएको छ भन्ने लाग्छ। अब तेस्रो मुद्दा अर्जुन लामाको परिवारको तर्फबाट चाहिँ तपाईँको चाहिँ यो मुद्दा सायद 2068 सालतिर त्यो तात्कालीन सरकारले चाहिँ त्यो मुद्दा तामिलीमा राख्ने भनेर निर्णय गरेको अवस्था रहेछ। हुन त त्यो बेलाको सरकारले के आधारमा तामिलीमा राख्यो त मुद्दा भन्दाखेरि चाहिँ सायद त्योभन्दा मुद्दा तामिलीमा राख्ने र नराख्ने कुरा त सरकारी वकिलको क्षेत्राधिकारभित्रको कुरा हो, महान्यायाधिवक्ताको क्षेत्राधिकारभित्रको कुरा हो। तर सरकारले किन आदेश दिएछ त त्यो बेलामा भन्दाखेरि त्यो बेलामा सायद महान्यायाधिवक्ता कार्यालयबाट दैलेखको टिकेन्द्रको केसको सन्दर्भमा तामिलीको आदेश दियो र त्यो तामिलीको आदेशलाई अदालतले उल्टाइदियो र तामिली होइन यो मुद्दा चलाउनु पर्छ भनेर अदालतले उल्टाइदियो र खुला गरिदियो, तामिली बदर गरिदियो। बदर गरिदिइसकेपछि काभ्रेको अर्जुन लामासँग जोडिएको केसको सन्दर्भमा पनि यो तामिली गर्नुपर्छ भनेर क्याबिनेटबाटै त्यो निर्णय गरेर तामिली गरिएको अवस्था रहेछ। र त्यो तामिलीको विरुद्धमा त्यो फुका गरी पाऊँ र मुद्दा चालु गरी पाऊँ, अनुसन्धान छानबिन गरेर प्रक्रिया अगाडि बढाइ पाऊँ भनेर चाहिँ त्यो निवेदन चाहिँ त्यो रिट निवेदन दिएको रहेछ। र त्यो रिट निवेदनको सन्दर्भमा चाहिँ अदालतले यो चाहिँ फुक्का गर्नुपर्छ, तामिली गर्नु बेठिक हो, तामिली बदर गर्यो भन्ने छ। तामिली बदर गर्ने कुराको सन्दर्भमा त बेठिक भएन भन्ने लाग्छ, त्यसमा अन्यथा भयो भने त लाग्दैन। तर तामिली बदर गरिसकेपछि सामान्यतः मुद्दा चल्छ भन्ने देखिन्छ, मुद्दा चल्छ भन्ने देखिन्छ र मुद्दाको अनुसन्धानको प्रक्रिया, छानबिनको प्रक्रिया सुरु गर्न सक्छ, प्रहरीले सुरु गर्न सक्छ भन्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि यो व्याख्या नआउँदासम्म, त्यसको फुल टेक्स्ट नआउँदासम्म चाहिँ यो कुन वेमा जान्छ भन्न सकिने देखिँदैन। यो दुईटा बाटा छन्। एउटा त्योसँग जोडिएर फैसला गरेको चाहिँ तपाईँको सुशील प्याकुरेलले दिएको क्षेत्राधिकारसँग जोडिएको विषयको सन्दर्भमा दिएको चाहिँ रिट निवेदनमा को आदेशमा चाहिँ त्यो बदर गरेको कारणले गर्दाखेरि यो टिआरसी क्षेत्राधिकारभित्र पर्छ भन्ने चाहिँ आकर्षण गरेको देखाउँछ। त्यसले गर्दाखेरि यो टिआरसी क्षेत्राधिकारभित्र पर्ने भएको हुनाले तामिली फुका गराउनलाई गरिएको हो भनेदेखि त त्यसमा अन्यथा सोच्नुपर्ने विषय रहेन भन्ने लाग्छ। कानुन अनुसार टिआरसी कानुन अनुसार नै टिआरसीमा जाने बाटो खुल्यो भन्ने देखिन्छ, तर त्यो व्याख्या त आइसकेका छैन। त्यो कसरी व्याख्या आउँछ त्यो त आइसकेका छैन। जेनरली रूपले त्यो तामिली फुका हुने प्रक्रियामा गयो भने पुलिसले अनुसन्धान गर्ने प्रक्रिया त सुरु गर्छ, छानबिन गर्ने प्रक्रिया त सुरु गर्छ, छानबिन गर्ने प्रक्रियामा गिरफ्तार गर्ने, बयान लिने आदि प्रक्रिया त सुरु गर्न सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुन प्रकारको मतलब व्याख्या आउँछ अथवा कुन प्रकारको फुल टेक्स्ट आउँदाखेरि कुन प्रकारको टेक्स्ट आउँछ भन्ने कुराको सन्दर्भमा अहिले क्लियर भइसकेको छैन। त्यस कारणले गर्दाखेरि यो थोरै दुविधाको अवस्था जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि यो अब हामीलाई आशा छ कि यो मुद्दाको सन्दर्भमा यो टिआरसीको क्षेत्राधिकारभित्र पर्छ भन्ने देखाउँछ र त्यही अनुसारको व्याख्या हुनुपर्छ भन्ने हामीलाई लाग्छ। कानुन सम्मत ढङ्गले हेर्ने हो भने किन कानुन बनिसकेको छ, टिआरसीको कानुन बनिसकेको छ, प्रहरीमा विचाराधीन रहेका मुद्दाहरू चाहिँ तपाईँको टिआरसीमा लैजान सकिने कानुनी व्यवस्था बनिसकेको छ द्वन्द्वकालीन मुद्दाहरूको सन्दर्भमा। पहिलो कुरा त्यो। दोस्रो कुरा अर्को फ्याक्ट कुरा के हो त भन्दाखेरि चाहिँ अर्जुन लामाको परिवारले चाहिँ यो द्वन्द्वकालीन केस हो भनेर चाहिँ टिआरसीमा निवेदन दिएर त्यो राहत स्वरूप रकम पनि बुझिसकेको चाहिँ छ। टिआरसीले निर्णय गरेर चाहिँ तपाईँको राहत स्वरूपको रकम पनि बुझिसकेको चाहिँ छ। अब राहत स्वरूप रकम बुझिसकेको एकातर्फ रकम बुझिसक्ने, अर्कोतर्फ रेगुलर कोर्टबाट कारवाही गरियोस् भन्ने कुरा त अहिलेको प्रचलित कानुन अनुसार त कन्ट्रोभर्सियल हुन्छ, विपरीत हुन्छ। त्यस कारणले गर्दाखेरि पनि चाहिँ नैतिक दृष्टिकोणले पनि रेगुलर कोर्टबाट यो मुद्दा चालु गरियोस् भन्ने चाहिँ ठाउँ चाहिँ देखिँदैन। किन त भन्दा टिआरसीको सिफारिसको आधारमा सरकारबाट राहत लिइसक्नु भएको छ, द्वन्द्व पीडित भनेर राहत लिइसक्नु भएको छ, होइन? द्वन्द्व पीडित भनेर एकातर्फ राहत लिइसक्ने, अर्कोतर्फ रेगुलर कोर्टबाट चाहिँ मुद्दा चलाइयोस् भन्ने कुरा विपरीत देखिन्छ, कन्ट्रोभर्सियल देखिन्छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ संवैधानिक इजलासले व्याख्या गर्ने क्रममा टिप्पणी मतलब लिखित रूपमा लेख्ने क्रममा यी विषयहरूलाई पनि अवश्य ध्यान दिनेछ भन्ने चाहिँ हामी आशावादी छौँ। अब यो अवस्थामा हामी चाहन्छौँ यो टिआरसी अन्तर्गतका केसहरू हुन् र यो बेलामा चाहिँ तिनवटा मुद्दा एकै ठाउँमा राखेर जो फैसला गरेको छ यसले संवैधानिक इजलासले एउटा नजिर खडा गर्नुपर्छ भन्ने लाग्छ र त्यो नजिर यस प्रकृतिका केसहरूको सन्दर्भमा यो टिआरसीको क्षेत्राधिकार पर्छ भन्ने प्रकारको व्याख्या आउनुपर्छ। किन भन्दाखेरि सुशील प्याकुरेलजीको रिट निवेदनलाई बदर गरेको परिघटनाले त्यो व्याख्या खोज्छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि त्यो व्याख्या आउनुपर्दछ। यदि त्यो व्याख्या आयो भने चाहिँ मलाई लाग्छ अहिले अदालतमा रहिरहेका समस्याहरूको सन्दर्भमा, न्यायालयसँग जोडिएका समस्याहरूको सन्दर्भमा, द्वन्द्वकालीन सङ्क्रमणकालीन कानुनहरूको मुद्दाहरूको सन्दर्भमा एक हदसम्म एउटा नजिर स्थापित हुन्छ। त्यसले एउटा बाटो खुलाउने, टिआरसीलाई सहयोग पुर्याउने दिशातर्फ जान्छ भन्ने लाग्छ। किन त भन्दाखेरि टिआरसी गठन त भएको छ तर अधिकांश केसहरू त अदालतमा चाहिँ छ। अदालतमा भएका केसहरू टिआरसीमा जान्छ कि जाँदैन त भन्ने विषयमा चाहिँ तपाईँको चाहिँ एउटा छलफल छ, एउटा बहस छ, होइन? टिआरसीको स्पिरिटले चाहिँ जहाँ भए पनि चाहिँ टिआरसीमा जान सकिने प्रकारको भाव त छ, तर ठ्याक्कै अदालतमा विचाराधीन रहेका मुद्दाहरूको सन्दर्भमा चाहिँ तपाईँको टिआरसीमा लैजाने सवालमा सर्वोच्च अदालत आफ्नै चाहिँ एउटा आदेशको जरुरी हुन्छ र यो यस प्रकारको आदेशको सन्दर्भमा यो अहिले चाहिँ यो फैसलाको सन्दर्भमा व्याख्या गर्ने सन्दर्भमा एउटा अवसर छ, मौका छ, एउटा नजिर खडा गर्न सक्ने अवसर छ, मौका छ भन्ने लाग्छ। अदालतले त्यो गर्नुपर्छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि अहिलेको प्रचलित कानुनको हिसाबले हेर्दाखेरि र मतलब बृहत शान्ति सम्झौताको स्पिरिट हेर्दाखेरि, टिआरसीको कानुन हेर्दाखेरि, अहिले राज्यको चाहिँ मूल स्पिरिटलाई हेर्दाखेरि त्यो दिशातर्फ आउनुपर्ने हो भन्ने लाग्छ। तर अदालतबाट कस्तो खालको व्याख्या आउँछ, के आउँछ के आउँदैन, यो यसै भन्न सकिने अवस्था छैन। त्यस कारणले व्याख्या आइसकेपछि नै हामीले अरू थप प्रतिक्रियाहरू, क्रिया प्रतिक्रियाहरू र छलफलहरू हुने छ भन्ने विश्वास दिलाउन चाहन्छु। अब अर्को कुरा, अब अहिले मुलुकमा यो टिआरसी लगायतका मुद्दाहरूको सन्दर्भमा सङ्क्रमणकालीन न्याय चाहिँ हल हुन्छ कि हुँदैन, सम्बोधन हुन्छ कि हुँदैन, समस्या समाधान हुन्छ कि हुँदैन भन्ने प्रश्न छ। र यो अब अहिलेसम्म तपाईँको 17-18 वर्ष बितिसकेको चाहिँ छ, यो समस्या अझै पनि हल हुन सकिरहेको छैन। र त्यसो हुनुको पछाडिको कारण के हो त भन्दाखेरि अहिले पनि पूर्ववक्ता साथीहरूले केही आंशिक रूपमा कुराहरू राखिसक्नु भएको छ। समस्या के हो त भन्दाखेरि चाहिँ राजतन्त्र विस्थापित भइसकेपछि नेपालको सन्दर्भमा एकाधिकार दलाल पुँजीवाद नै मूल रूपमा प्रभुत्वको रूपमा रहेको छ। एकाधिकार दलाल पुँजीवाद भनेर भनेको एजेन्सीहरूको सत्ता, एक प्रकारले कमिसन तन्त्र र भ्रष्टाचारी तन्त्रमा चल्ने एजेन्सीहरूको सत्ता हो। एजेन्सीहरूको सत्ता भनेर भनेको एक प्रकारले बहुराष्ट्रिय कम्पनीहरूसँग जोडिएको र एउटा ग्लोबल पावरसँग जोडिएको सत्ता हो। त्यही ग्लोबल पावरसँग जोडिएको सत्ता भएको हुनाले मार्क्सवादीहरूले अहिलेको युगलाई साम्राज्यवादको युग भनेर पनि भन्छ। त्यसको सम्पर्क सम्बन्ध भनेर भनेको विश्व साम्राज्यवादसँग जोडिन्छ। यतिखेर विश्व साम्राज्यवाद के चाहन्छ त भन्दाखेरि चाहिँ नेपाल लगायतका तेस्रो विश्वका मुलुकहरूमा चाहिँ शान्ति चाहँदैन, शान्ति चाहँदैन, स्थिरता चाहँदैन, स्थायित्व चाहँदैन, त्यहाँ द्वन्द्व चाहन्छ, युद्ध चाहन्छ र युद्धको क्रीडास्थल बनाउन चाहन्छ। एउटा त प्राकृतिक स्रोत साधनहरू दोहन गर्न चाहन्छ, दोस्रो कुरा द्वन्द्वग्रस्त क्षेत्र बनाएर त्यहाँको राष्ट्रिय अस्मितालाई कमजोर पार्ने र आफ्नो स्ट्राटेजिक स्वार्थहरू पूर्ति गर्ने त्यो चाहन्छ। त्यसकारणले अहिले विश्व कुनै न कुनै ढङ्गले त्यस प्रकारका शक्ति केन्द्रहरू अर्को तेस्रो विश्वयुद्धतर्फ उद्धत हुने हो कि त्यतातर्फ जाने हो कि भन्ने प्रकारको दिशामा त्यसको पूर्व सङ्घारको जस्तो अवस्था जस्तो देखिन्छ। त्यसैले त्यो दिशातर्फ लान खोजिरहेको हुनाले ती शक्ति केन्द्रहरूले कुनै पनि मुलुकमा शान्ति चाहँदैन। आवरणको रूपमा शान्तिको कुरा गरेको भए तापनि सार त अस्थिरता, अराजकता र द्वन्द्व चाहन्छ। अस्थिरता र अराजकता र द्वन्द्व चाहन्छ र आफ्नो शक्ति विस्तार गर्न चाहन्छ, आफ्नो क्रीडास्थल बनाउन चाहन्छ। यो लाइनमा चाहिँ गइरहेको छ अहिलेको विश्वको परिवेश। त्यस कारणले गर्दाखेरि शान्ति कायम रहेको रहेछ भने पनि कसरी शान्ति भङ्ग गराउने, कसरी द्वन्द्वग्रस्त क्षेत्र बनाउने, कसरी अस्थिरता र अराजकता बनाउने, त्यो दिशातर्फ उन्मुख छ। यो अवस्थामा नेपालका राजनीतिक दलहरू, नेपालका राजनीतिक शक्तिहरू शान्तिको लागि चाहिँ दृढता हुनुपर्ने, स्वाधीनताको लागि दृढता हुनुपर्ने, एकताबद्ध हुनुपर्ने। तर विडम्बनाको विषय दलहरूको बिचमा कतिपय इस्युहरूमा एकता हुन सकिरहेको छैन, शान्तिको बारेमा समान धारणा डेभलप हुन सकिरहेको छैन, हैन। र मुलुकमा कुनै न कुनै ढङ्गले द्वन्द्व मचाउने खालका प्रवृत्तिहरू चलखेल चलिरहेका छन्, त्यसबारेमा एकरूपता हुन सकिरहेको छैन। त्यही एकरूपता हुन नसकेकै कारणले गर्दाखेरि त्यही नै कतिपय चाहिँ एजेन्सीहरू खेलिरहेका छन्, उचाल्ने, पछार्ने, टुटाउने, फुटाउने खेलहरू खेलिरहेका छन्। यो खेलहरूबाट चाहिँ नेताहरू अथवा राज्यका अङ्गहरू कति मुक्त हुन सक्छ सक्दैन, यसमा टिआरसी हल हुन सक्ने र नसक्ने यसैमा अन्तर्निहित छ। त्यो खेलहरूबाट मुक्त हुन सक्यो, यो टिआरसी समाधान हुन्छ, हल हुन्छ, मुलुकलाई शान्तिपूर्ण ढङ्गले शान्ति प्रक्रियामा लैजान सकिन्छ। यदि त्यो खेलबाट मुक्त हुन सकेन, त्यसबाट कुनै न कुनै ढङ्गले प्रभावित भयौँ, प्रदूषित भयौँ भने चाहिँ टिआरसी जस्ता लगायतका समस्याहरू हल हुन सक्दैन र हल हुन नसक्ने मात्रै होइन, मुलुक द्वन्द्वको दिशातर्फ जान पनि बेर लाग्दैन। स्थिति त्यस्तो छ। त्यस कारणले गर्दाखेरि यो कन्डिसनकै रूपमा रहेको अवस्था छ भन्ने लाग्छ। अहिलेको अवस्था टिआरसी समाधानको दिशामा कन्डिसनकै अवस्थामा रहेको देखिन्छ। र अब त्यति मात्र होइन, टिआरसी मात्र होइन, अरू कतिपय दलहरू जो शान्ति प्रक्रियासँग प्रत्यक्ष रूपले नजोडिएका राजनीतिक दलहरू पनि छन्, विभिन्न राजनीतिक शक्तिहरू पनि छ। तर कुनै पनि राजनीतिक शक्तिहरूको बिचमा चाहिँ एउटा सहमति, समझदारी र सहज ढङ्गले जाने खालको परिस्थिति छैन। एकले अर्कोलाई प्रतिशोध गर्ने, एकले अर्कोलाई बदला लिने, एकले अर्कोलाई समाप्त गर्ने, त्यो ट्रेन्ड पनि हाबी भइरहेको चाहिँ छ। त्यो ट्रेन्ड पनि हाबी भइरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो क्रममा हामी मुलुकमा सुशासन कायम राख्नुपर्छ, भ्रष्टाचार मुक्त गराउँदै लैजानुपर्छ, भ्रष्टाचार शून्य सहनशीलताको रूपमा लैजानु पर्दछ।
र कुनै पनि प्रकारका भ्रष्टाचारी कमिसन तन्त्र लगायतका चाहिँ विषयहरूलाई चाहिँ कानुनसम्मत ढङ्गले नियन्त्रण गर्दै लैजानु पर्दछ भन्ने हो, त्यो मान्यता हो, त्यसमा दृढ हो। र त्यसमा विगत कालमा जसका जहाँ जहाँ फसेको छ भने पनि, जहाँ जहाँ जे जे घटना घटेको छ भने पनि ती सबैको हकमा छानबिन हुन्छ र हुनुपर्दछ। सत्य तथ्य छानबिन गर्नुपर्छ र दोषी देखिएको अवस्थामा कानुनसम्मत ढङ्गले कानुनी दायराभित्र कारबाहीको भागीदार पनि हुनुपर्छ भन्ने मान्यता हो। त्यसको लागि विगत कालमा थुप्रै घटनाहरू आइरहेको चाहिँ छ, थुप्रै केसहरू चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारसँग जोडिएका थुप्रै केसहरू उठिरहेका चाहिँ छन्। तर ती थुप्रै केसहरूको सन्दर्भमा कस्तो ढङ्गले यतिखेर राज्यको तर्फबाट कसरी उठिरहेको छ त भन्दाखेरि जो जो प्रतिपक्षमा छ, जो जो विपक्षमा छ तिनीहरूको चाहिँ केस चाहिँ उठाउँदै लैजाने चाहिँ, जो सत्ता पक्षमा छ, सरकारमा छ, ती केसहरूलाई छोपछाप गर्दै लैजाने, यस प्रकारको पक्षपातपूर्ण र भेदभावपूर्ण देखिरहेको चाहिँ छ। यो भेदभावपूर्ण र पक्षपातपूर्णले के देखाउँछ त भन्दाखेरि चाहिँ भ्रष्टाचार विरोधी अभियान होइन, सुशासनको पक्षको अभियान होइन। यो अभियान कतै प्रतिशोध लिने, बदला लिने, विपक्षलाई बदला लिने अभियानमा त गइरहेको छैन भन्ने देखिन्छ। त्यसो भएको हुनाले पछिल्लो समयमा माधव नेपाल लगायतका चाहिँ को सन्दर्भमा जुन मुद्दाहरूको चाहिँ कुरा उठिरहेको छ हैन, अब 68 सालतिर हो के अरे यो पतञ्जलि योग केन्द्रको चाहिँ जमिनको सन्दर्भको विषयलाई लिएर जो उठिरहेको चाहिँ छ, निश्चय पनि चाहिँ क्याबिनेटले पनि नीतिगत रूपले भ्रष्टाचारी गर्न पाइँदैन। त्यो हो चाहिँ। यदि भ्रष्टाचारी गरेकै रहेछ भने पनि कानुनसम्मत ढङ्गले छानबिन गर्नुपर्छ। सबै जोसुकै दल होस्, जोसुकै सरकारमा होस् या विपक्षमा होस्, सबैको सन्दर्भमा छानबिन गर्नुपर्छ भन्ने हो। तर अहिले के भइरहेको छ त भन्दाखेरि अख्तियार मार्फत चाहिँ पार्ट पार्ट रूपमा चाहिँ जो विपक्षमा छ उनीहरूको मात्र गर्ने हैन, अथवा चाहिँ सिआइईबाट जो विपक्षमा छ उनीहरूको मात्र गर्ने, सत्ता पक्षको नछुने चाहिँ, सरकारको नछुने चाहिँ, यस्तो प्रकारका जो प्रवृत्तिहरू देखिरहेका छन्, यसले चाहिँ सत्य तथ्य पत्ता लगाउने, छानबिन गर्ने र सुशासन कायम राख्ने दिशातर्फ भन्दा पनि चाहिँ भ्रष्टाचारको आवरणमा, भ्रष्टाचार विरोधी आवरणमा त्यसको ब्यानरभित्र चाहिँ विपक्षलाई प्रतिशोध लिने, बदला लिने चाहिँ यो यस्तो टाइपको दिशातर्फ नजाओस् भन्ने कुरामा पनि सजग हुनुपर्छ, सतर्क रहनुपर्छ भन्ने लाग्छ हैन। त्यस कारणले गर्दाखेरि यी विषयहरूको सन्दर्भमा अहिले अब घटनाहरू तपाईँहरूले देखिरहनु भएकै छ हैन। निश्चय पनि रवि लामिछानेको घटनाको सन्दर्भमा किन नहोस्, रवि लामिछानेले भ्रष्टाचारी गरेकै सहकारीको सन्दर्भमा न्यायिक छानबिन हुनुपर्छ भनेर त हामीले भनिरहेकै हौँ। तर सरकारमा छँदाखेरिको बेलामा चाहिँ गृहमन्त्री बनाउनु, यो त पुरानो केस हो, गृहमन्त्री बनाउनु पर्छ भनेर पुरा ज्यान प्राण फाल्ने चाहिँ हैन। जब प्रतिपक्षमा रह्यो हैन, त्यो टाइममा चाहिँ पुरै चाहिँ तपाईँको चाहिँ न्यायिक प्रक्रियाबाट छानबिनको सहज प्रक्रिया भन्दा पनि चाहिँ अनावश्यक ढङ्गले बल प्रयोग गर्ने खालका प्रवृत्तिहरू देखिने, यसले गर्दाखेरि प्रतिशोध लिने खालका भावहरू त्यहाँ देखिने। माधव नेपालजीको घटनाको सन्दर्भमा पनि 2068 सालतिरको घटना हो जस्तो लाग्छ। सायद त्यो बेलामा पार्टी एउटै थियो, एउटै रूपमा गइरहेको अवस्था थियो, एमाले चाहिँ उहाँ नेता हुनुहुन्थ्यो चाहिँ हैन। कुरा त पुरानै कुरा हो हैन। त्यो बेलामा पनि चाहिँ 2069 सालमा पनि एउटा के उठ्याएर छ, त्यो विषयमा के हो भनेर क्वेसन उठ्याएर छ, अख्तियारमा छानबिन उठ्याएर छ, हेर्दै गयो अख्तियारले चाहिँ निर्णय गरेछ, आयोगले के अरे निर्णय गरेको छ, यो चाहिँ तपाईँको चाहिँ छानबिन योग्य देखिँदैन चाहिँ। क्याबिनेटले जग्गाको हदबन्दी सम्बन्धी विषय क्याबिनेटको क्षेत्राधिकारभित्र क्याबिनेटले निर्णय गरेको विषय पर्या हुनाले चाहिँ यो छानबिनको दायराभित्र पर्दैन भनेर चाहिँ त्यो बेलामा एक प्रकारले त्यो तामिलीमा राखेको छ। त्यो केस 69 सालमा तामिलीमा राखेको रहेछ आयोगले चाहिँ। एवं प्रकारले त्योभन्दा अगाडि चाहिँ तपाईँको सतर्कता केन्द्रले पनि छानबिन सुरु गरेको छ। सतर्कता केन्द्रले पनि के त भन्दा यो क्याबिनेटको निर्णयको विषय भएको हुनाले भनेर चाहिँ यो छानबिनको आवश्यकता पर्दैन भनेर भने हुनाले अन्यथा कुनै आदेश दिएको रहेनछ, कुनै अनुसन्धानको प्रक्रिया अगाडि बढाएको देखिँदैन चाहिँ, त्यस्तो देखिन्छ। जुन बेलामा अब उहाँहरू चाहिँ मिलेको थियो हैन, जुन बेलामा उहाँहरू मिलेको थियो त्यो बेलामा त्यस प्रकारका निर्णय पनि भएका चाहिँ छन्। अब अहिले चाहिँ उहाँहरूको बिचमा जो विवाद पर्यो, एमालेको चाहिँ तपाईँको विभाजन भयो, विवाद पर्यो चाहिँ, विवाद परेको बेलामा चाहिँ यो मुद्दा उठेको चाहिँ छ। हुन त पछिल्लो समयमा कानुन बनेको छ, कानुन अदालतले केही आदेश दिएको छ हैन, पछिल्लो समयमा 2080 सालमा चाहिँ तपाईँको अदालतले के आदेश दियो त भन्दाखेरि भूमि सम्बन्धी इस्यु त भू उपयोग सम्बन्धी नीतिको सन्दर्भमा त सङ्घीय संरचना बनिसकेपछि, प्रदेशको संरचना बनिसकेपछि प्रदेशको पनि क्षेत्राधिकारभित्र पर्छ, हैन। केन्द्रले जे कानुन बनाएको छ, जे निर्णय गरेको छ, प्रदेशको क्षेत्राधिकारको त हनन गरेर गरेको छ, त्यो त मेल खाएको देखिँदैन चाहिँ, एउटा त्यो देखिन्छ। दोस्रो कुरा चाहिँ जमिनको सन्दर्भमा क्याबिनेटले गरेकै डिसिसनहरूको सन्दर्भमा पनि चाहिँ मतलब निजी रूपमा कुनै कम्पनीलाई, व्यक्तिलाई फाइदा हुने प्रकारका चाहिँ, लाभ हानि हुने प्रकारका चाहिँ त्यस खालका चाहिँ निर्णयहरू बारेमा चाहिँ छानबिनको दायराभित्र पर्न सक्ने प्रकारको चाहिँ आदेश चाहिँ गिरिबन्धु टीको बारेमा चाहिँ संवैधानिक इजलासले गरेको देखिन्छ 2080मा। गिरिबन्धु टीको बारेमा संवैधानिक इजलासले जो निर्णय गर्यो, अहिले चाहिँ माधवजीको मुद्दाको चाहिँ यो के अरे पतञ्जलि योग केन्द्रको सन्दर्भमा त्यही कानुन, त्यही पछिल्लो चाहिँ सर्वोच्च अदालतले चाहिँ गरेको फैसलाको नजिरमा टेकेर चाहिँ यो कानुन चाहिँ क्रियाशील गराउन खोजेको, यो मुद्दा क्रियाशील गराउन खोजेको देखिन्छ। त्यसो भएको हुनाले चाहिँ अब यो पहिलेका परिघटनाहरू पछि बनेका कानुनहरूको आधारमा आकर्षित हुन्छ कि हुँदैन त भन्ने प्रश्न पनि छ कानुनी रूपले चाहिँ। त्यसैले खैर जे होस्, यो न्यायिक प्रक्रियाका विषयहरूको बारेमा अदालतले गरेका निर्णयहरूको बारेमा निश्चय पनि कतिपय त्रुटि पनि हुन सक्छ, तर पनि चाहिँ न्यायिक प्रक्रियाबाट भएका फैसलाहरूलाई हामीले कार्यान्वयन गर्नै पर्छ, लागू गर्नै पर्छ। बेठिक होला, ठिक होला, आफ्नो तहमा छलफल होला, बहस होला, तर्क वितर्क होला, ठिक र बेठिकको सन्दर्भमा, तर अदालतले गरेका निर्णयहरू, सर्वोच्च अदालतले गरेका निर्णयहरू हामीले फलो गर्नै पर्छ भन्ने हो। त्यसो भएको हुनाले चाहिँ यी सबैको सन्दर्भमा न्यायिक ढङ्गले सायद छानबिन हुनेछ भन्ने नै लाग्छ। र राज्यका प्रपर्टीहरूको दुरुपयोग नहोस्, कानुन छल्ने काम नहोस्, कानुन मिचेर त्यसलाई दुरुपयोग गर्ने भ्रष्टाचारजन्य क्रियाकलापहरू हुन नपाओस् भन्ने कुरामा सजग हुनुपर्छ। विधिको शासन लागू गर्नुपर्छ, राज्यका सम्पत्तिहरू रक्षा गर्नुपर्छ, दुरुपयोग हुन दिनु हुँदैन। जो कसैमाथि पनि चाहिँ दुरुपयोग गर्नेहरूमाथि कारवाहीको भागीदार हुनुपर्दछ। यसमा कुनै विमतिको विषय होइन हाम्रो। तर चाहिँ दुरुपयोग भएका छानबिन गर्नुपर्छ भन्ने नाममा पक्षपात र भेदभावपूर्ण ढङ्गले गर्ने खालका क्रियाकलापहरूको भने हामीले सजगता साथ त्यसको पनि विरोध गर्नै पर्दछ। निष्पक्ष र स्वतन्त्र ढङ्गले लैजाने कुरामा जोड दिनुपर्छ। सबैको सन्दर्भमा थुप्रै कुरा उठेको छ, गिरिबन्धु टीदेखि लिएर ओम्नीको चाहिँ इस्युदेखि लिएर यति होल्डिङको इस्युदेखि लिएर बतासे ग्रुपको इस्युदेखि लिएर चाहिँ थुप्रै थुप्रै इस्यु उठेको छ त, हैन, थुप्रै इस्यु उठेको चाहिँ छ। सबैको सन्दर्भमा छानबिन किन हुँदैन, हैन? एवं प्रकारले चाहिँ तपाईँको चाहिँ भुटानी शरणार्थीसँग जोडिएकै केसको बारेमा पनि, हैन, थुप्रै थुप्रै केसहरूको सन्दर्भमा थुप्रै उठेको छ। त्यहाँ त्यो निष्पक्ष र स्वतन्त्र ढङ्गले सबैको सन्दर्भमा गर्नु पर्यो छानबिन। पक्षपातपूर्ण ढङ्गले गर्ने कुराले सही निष्कर्षमा पुग्दैन, भ्रष्टाचार विरोधी निष्कर्षमा पुग्दैन चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो निष्पक्ष र स्वतन्त्र ढङ्गले सबैको सन्दर्भमा छानबिन हुनुपर्छ। सबैको सन्दर्भमा छानबिन गरेर सत्य तथ्य पत्ता लगाउने प्रक्रियाबाट अगाडि बढ्नुपर्छ। राज्य त्यो रूपले पहल गर्नुपर्छ। राज्य पक्षपातपूर्ण ढङ्गले दिशामा गयो भने त्यसले चाहिँ उल्टो चाहिँ प्रतिशोध लिने, बदला लिने, प्रतिशोध र बदलाको स्थितिले कहाँ पुर्याउँछ त भन्दाखेरि चाहिँ द्वन्द्वको स्थितिमा पुर्याउँछ, अराजकता र अस्थिरताको स्थितिमा पुर्याउँछ। अहिले हामी हेरिरहेका छौँ दुई तिन चार ठाउँमा चाहिँ तपाईँको चाहिँ प्रतिशोध लिने, बदला लिने खालका ट्रेन्ड टेन्डेन्सीहरू देखिन्छ। तपाईँले देखिरहनु भएको छ, कुलमानजीको विरुद्धमा एक प्रकारको प्रतिशोधको भावना देखिएकै छ, होइन? रवि लामिछानेको परिघटनामा उनले गल्ती गरे होलान्, न्यायिक छानबिनको दायराभित्र मात्रै सीमित नरहिकन चाहिँ तपाईँको प्रतिशोधको भावना त्यहाँ देखिन्छ, होइन? एक प्रकारले बालेन शाहको सन्दर्भमा यद्यपि घटनाहरू त त्यस्तो देखिँदैन, तर त्यहाँ पनि एउटा प्रतिशोध देखिन्छ। सदनमै रहेका विपक्षी दलहरू, प्रमुख विपक्षी दलको रूपमा रहेको नेकपा माओवादी केन्द्रदेखि लिएर एकीकृत समाजवादी, होइन, लगायतका यी केन्द्रहरू तिन चार ठाउँमा, चार पाँच ठाउँमा चाहिँ तपाईँको प्रतिशोधको भावना प्रबल देखिन्छ। राज्य त्यो ढङ्गले प्रतिशोधको भावना चाहिँ बाट गयो भने मुलुकमा अस्थिरता पैदा हुन्छ, अराजकता पैदा हुन्छ, द्वन्द्वको परिस्थिति पैदा हुन्छ। द्वन्द्वको परिस्थिति पैदा भयो भने मुलुकको राष्ट्रिय अस्मिता समाप्त हुन्छ, नेपालको राष्ट्रिय अस्मिता समाप्त हुन्छ, विदेशी शक्ति केन्द्रहरूको क्रीडास्थल बन्न जान्छ, अर्को नयाँ टाइपको मुलुक चाहिँ उपनिवेश बन्न जान्छ। त्यस कारणले गर्दाखेरि यो प्रतिशोधको भावनाले चाहिँ, बदला लिने भावनाले कहाँ पुर्याउन बल पुर्याइरहेको हुन्छ त भन्दाखेरि नेपाललाई नयाँ प्रकारको चाहिँ शक्ति केन्द्रहरूको उपनिवेश बनाउने दिशातर्फ लैरहेको हुन्छ।
यो भनेको के हो त भन्दाखेरि प्रतिशोध र निरङ्कुश खालको भावनाले प्रकारान्तरले राष्ट्रिय आत्मसम्मानवादमा पुर्याउँछ, राष्ट्रिय आत्मसम्मानवादमा पुर्याउँछ र मुलुकलाई नयाँ ढङ्गले उपनिवेश बनाउने दिशामा लैजान्छ। त्यसैले यो प्रश्नमा सबै देशभक्तहरू, सबै राष्ट्रवादीहरू, सबै डेमोक्रेटिक फोर्सेसहरू, सबै वाम शक्तिहरू सजग र सतर्क रहनु पर्दछ। त्यस कारणले गर्दा यही रूपले अगाडि बढ्नुपर्छ भन्ने कुरा तपाईँ मिडियाकर्मीहरू मार्फत आग्रह गर्दै मैले राख्नुपर्ने कुराहरू यिनी टुङ्ग्याउँ। धन्यवाद। जानकारी छैन, कुनै थाहा छैन। अब कुनै साटासाटको विषय पनि होइन। गृहमन्त्रीसँग जोडिएको, रमेश लेखकसँग जोडिएको विषय भनेर भनेको खास गरी अध्यागमन कार्यालयसँग जोडिएको विषयको बारेमा, बिजुली विषयसँग जोडिएको विषयको बारेमा एउटा कर्मचारीले चाहिँ तपाईँको चाहिँ बयान दिने क्रममा पोल्यो भन्ने कुरा आएको चाहिँ छ। मिडियाहरूमा व्यापक रूपमा त्यो कुरा उठेको छ, होइन। र गृह मन्त्रालयको सचिवालयमा चाहिँ रेगुलर रूपले एउटा सेटिङमा नै तपाईँको त्यो चलिरहेको भन्ने कुराहरू आइरहेको चाहिँ छ, होइन। अब यो त्यो कर्मचारीले एउटा प्रतिशोधको रूपमा लिएर आयो कि बदलाको रूपमा लिएर आयो कि या साँच्चैकै त्यो घटना घटेको होइन, त्यो भइरहेको छ, त्यो सबै त थाहा छैन। त्यस कारणले हामीले भनिरहेको विषय के हो त भन्दाखेरि यो छानबिनको विषय बनाउनुपर्छ, छानबिन गरिनुपर्छ भनेर भनिरहेका छौँ। छानबिनबाट दोषी देखिए त्यही अनुसारको भागीदार हुनु पर्यो, होइन। निर्दोष देखिए चाहिँ क्लिन हुन्छ, चाहिँ मतलब मुक्ति पाउँछ त्यसबाट। सारा चाहिँ पब्लिकको बिचमा त्यो कुरा उठिरहेको छ, मिडियामा त्यो कुरा उठिरहेको चाहिँ छ, बिजुली विषयको प्रकरणको विषय उठिरहेको चाहिँ छ। फेरि यो कुरा चाहिँ फेरि के कहाँबाट प्रसङ्ग पनि उठ्यो भन्दाखेरि चाहिँ यो अख्तियारले छानबिन गरेको छ भन्ने कुरा आयो, कर्मचारीलाई सोधपुछ गर्ने, बयान लिने प्रक्रिया चलिरहेको छ भन्ने कुरा आयो। जसले त्यो कुरा जुन प्रहरी अधिकृतबाट त्यो प्रक्रिया चलिरहेको छ त्यो प्रहरी अधिकृत चाहिँ सरुवा गर्ने प्रक्रियाको चाहिँ परिघटना पनि देखा पर्यो। त्यसले गर्दाखेरि चाहिँ एकातर्फ स्याल कराउने, अर्कोतर्फ कुखुरा हराउने जस्तो जस्तो टाइपको पनि चाहिँ त्यो देखिन गयो चाहिँ त्यो चाहिँ। त्यसले गर्दाखेरि यो विषय चाहिँ अलिक छानबिनको दायराभित्र लानुपर्छ, गम्भीर रूपले छानबिन गर्नुपर्छ भन्ने हो। अब यो साटफेरको चाहिँ प्रश्नसँग जोडिएको विषय होइन र हुनु हुँदैन चाहिँ। यदि कसैले त्यो ढङ्गले सोचेको छ भने यो बेठिक हुन्छ। टिआरसीको छुट्टै पाटो हो र अहिले सुशासनको अभियानको छुट्टै पाटो हो, होइन। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ नेगेटिभ ढङ्गले चाहिँ तपाईँको साटफेर गर्ने ढङ्गले चाहिँ कसैले पनि लानु हुँदैन। कसैले सोचिरहेको छ भने त्यो बेठिक हुन्छ, हामी त्यो पक्षमा छैनौँ। धन्यवाद।